दर्शकवृन्द, एकजना सडकको गल्ली गल्ली अनि गाउँ गाउँमा माग्दै हिँड्ने बुढी आमा, उहाँलाई भेट्न फेरि आएका छौँ। उहाँले माग्दै आफ्नो छोरीको उपचार गरिरहेकी छिन् भने साना साना नानीहरू छ, तिनलाई पनि पाल्दै आएकी थिइन् र उहाँलाई हामी भेट्न फेरि उहाँको घरमा आइपुगेका छौँ। आउनु होला, हामी उहाँलाई फेरि भेट्न आइपुगेका छौँ। केही सहयोग रकमहरू पनि प्राप्त भएको छ यहाँ। नमस्कार दिदी, के नाम पर्यो हजुरको?
नमस्कार। हजुर, मेरो अञ्जना मगर हो।
अञ्जना मगर।
हजुर।
यहाँ माग्दै हिँड्ने आमा हुनुहुन्छ नि, गुरुङनी आमा, छ कि छैन?
खोइ छोरी उपचार गर्नु पर्ने, पैसा छैन भन्नुहुन्छ, माग्नु जानुभयो होला, सधैँ माग्नु जानुहुन्छ।
अहिले छैन यहाँ?
अहिले हुनुहुन्न होला, आउनु भएको छैन होला, आउने बेला भयो, बस्नुहोस् न।
ए हुन्छ हुन्छ, हामी यता आउँदैछौँ है त। यहाँ ऊ छोरी चाहिँ यहाँ सुतिरहेको छ। नमस्ते दिदी, के नाम पर्यो हजुरको?
नमस्ते भाइ, मेरो नाम लक्ष्मी नेउपाने हो।
लक्ष्मी नेउपाने। यहाँ माग्दै हुने आमा हुनु न के हो?
हजुर, यहाँ हुनुहुन्न, माग्न जानुहुन्थ्यो, सधैँ माग्न जानुहुन्थ्यो, अहिले माग्न बाहिर निस्कनु भएको होला, अहिले आउन आँट्नु भएछ।
ए हो, कतिखेर आउनुहुन्छ अरू बेला?
हो, गएको अरू बेला यति बेला कोही भन्दा योभन्दा अगाडि आउनुहुन्थ्यो, योभन्दा राति नै आउनुहुन्थ्यो। ऊ बच्चाहरू एक्लै, ऊ छोरी एक्लै।
बच्चाहरू छ? ए म बच्चाहरूसँग सोध्छु ल। यहाँ हेलो, के छ नानी हालखबर?
ठिकै छ।
कान्छाको हालखबर के छ?
ठिक छ।
लु अलि यता आउन, अलि यता आऊ। खोइ अनि आमा खोइ? ऊ हजुरआमा पैसा माग्नु जानुभएको छ?
पैसा माग्न जानुभएको छ।
कतिखेर आउनुहुन्छ?
अहिले भरैतिर आउनुहुन्छ।
भरेतिर? हो, तपाईँको नाम त बिर्सिहाल्छु, के पो तपाईँको नाम?
हजुर। मेरो नाम भूमिका तामाङ।
भूमिका तामाङ। तपाईँको?
इशान तामाङ।
इशान तामाङ। उता चाहिँ मम्मी हो। आउनु न, आउनु यता मम्मी भएको ठाउँमा आउनु ल, आउनु त, गफ गर्नुपर्छ। आउनु आउनु यता। आइया हो, लु यहाँ सुतिराख्नु भएको रहेछ है। आमा हुनुहुन्न रहेछ नि चिसोमा?
हजुर।
होइन, उठ्नु त एकछिन उठ्नु, ओछ्याउनु केही ओछ्याउनु क्या अहिले।
हुन्छ।
ऊ आमा कतिखेर आइपुग्छ?
आमा अहिले एकछिनतिर आउनुहुन्छ।
ए हो, ल
हजुर।
आमा आउनुभयो।
आउनुभयो।
ए बाबुहरू सबैलाई नमस्कार है।
ल नमस्ते। माग्नु जानुभएको थियो क्या हो?
हजुर, माग्नु गएको थिएँ।
ए आउनु न, यता आउनु न। कति पैसा भेला पार्नुभयो हौ?
यति नै हो बाबु, के गर्नु अब अलिअलि भए पनि यसो
खै हेरौँ त। यहाँ 20, एकछिन अर्को 20, 40, 50, 60, अझै छ त नि यहाँ
दबाई पानी गर्नुहुन्छ कि भनेर छ अलिअलि होला,
70, 80, 80 अझै छ हौ यहाँ, पर्खनु है। 80, 90,
त्यति नै हो।
110, 20ले 130, 130 भयो।
हजुर हजुर, ऊ तलतिर उपरतिर गएर मागे, एकै ठाउँ जाँदिनँ, फाल्टो फाल्टै।
कहाँ कहाँ माग्नुभयो यो चाहिँ? सधैँ एकै ठाउँ जानुहुन्छ होला अनि त्यही त दिँदैन, अलग अलग ठाउँ जानुहुन्छ? ए अँ
अचेलको समयमा पैसा छैन हामीसँग, कहाँबाट ल्याएर दिनु र भनेर भन्छु।
हो, त्यसो आउनु न एकछिन बस्नु, यहाँ गफ गरौँ ल आमा, भर्खर आइपुग्नु भएको छ।
हस् हजुर हुन्छ।
यो मुढामा बस्नु यहाँ। सम्पूर्ण दर्शकमा यहाँनिर एकजना बुढी आमाले चाहिँ माग्दै गर्दाखेरि यी नानी, दुईजना नानी अनि उहाँको छोरी पाल्नु परेको अवस्था थियो। माग्ने उहाँको झोला थैली यही हो। पैसा माग्दा नि अब के के भन्छन् अरे आमालाई?
अब हामीलाई ज्वरो आएको छ, कहाँबाट ल्याउनु पैसा भन्छ कसैले, कसैले मेरो खुट्टा भाँचेको छ कहाँबाट ल्याउनु, हामी त माग्ने जाने बेला भइसक्यो भन्छ कसैले, कसैले भन्छ मलाई पनि क्यान्सर लागेको छ, कसले दबाई पानी गर्छ र भन्छ कसैले, कसै 5 रुपियाँ 10 रुपियाँ दिन्छ त्यो पनि कराउँदै।
दिनु चाहिँ दिन्छ पैसा,
अनि कसैले भन्छ ऊ सरकारलाई माग्नु जानु, मिडियाहरू लगाउनु, कहाँबाट हामीसँग पैसा 5-10 रुपियाँ पैसा मागेकोले पुग्छ र तिमीहरूलाई भनेर भन्छ। अनि अब 5 रुपियाँ दिए पनि 10 रुपियाँ दिए पनि त्यही भए पनि थापेर चुप लागेर हिँड्छु।
वचन खाए पनि ठिकै छ।
हजुर।
यहाँ आमाको लागि फेरि पनि सहयोग रकम आएको छ। हामीले योभन्दा अगाडि पनि बुझाएको थियौँ आमालाई 20,000 होइन, अनि एकाउन्टमा पनि पैसा आएको छ। यहाँ आमाको एकाउन्टमा पैसा आएको, यहाँ म्यासेज पनि आउँदैन रहेछ नि, त्यो म्यासेज आउने बनाउनु ल एकाउन्टमा। त फोन गरेर पनि भन्नु त भयो होला नि त होइन? तपाईँलाई फोन गर्नुभयो?
हजुर, मलाई फोन गर्नुभएको थियो। अनि हजुर, पैसा लगाइदिएको छु, फलफुल खानु भन्नुभएको थियो।
पैसा लगाइदिएको छु है भन्नुभयो। ए हो, उहाँले नाम भन्नुभयो कि भएन?
हजुर। नाम भन्नु भएन।
नाम भन्नु भएन। त्यो नाम अस्ति मैले भने, यहाँ छ हाम्रो, ए यहाँ पनि छ।
हजुर।
पूर्ण आङदेम्बे पनि हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ लगाइदिनु भएको छ है। र यो पैसा अस्ति पनि आएको थियो, अस्ति पनि बुझाएँ भने, अस्ति पनि मैले नाम भनेको थिएँ, त्यतिखेर चाहिँ उहाँ चाहिँ बस्ने क्यानाडामा हुनुहुँदो रहेछ, मैले चाहिँ युएस भन्दैछु, माफ गर्नुहोला। हाम्रो सिस्टर हुनुहुन्छ सरू ए रूपा तामाङ हुनुहुन्छ, उहाँले रु 20,000 पठाइदिनु भएको थियो।
उहाँले चाहिँ म्यासेजमा लेख्नु भएको थियो कान्छी तामाङ चाहिँ उहाँको आमाको नाम हो भन्नुभएको थियो। मेरो आमाको नाम कान्छी तामाङ हो र नेपाल ठेगाना चाहिँ सिन्धुपाल्चोक र हाल चाहिँ भारतको जयगाउँमा बस्नुहुन्छ भनेर भन्नुभएको थियो भने उहाँको छोरी रूपा तामाङ चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ। उहाँले रु 20,000 रुपियाँ पठाइदिनु भएको थियो। मैले अस्ति पनि आमालाई दिएको थिएँ त्यो पैसा त, र यो थप पैसाहरू पनि आएको छ आज चाहिँ। र भीम थापा युकेबाट हुनुहुन्छ, उहाँले रु 20,000 पठाइदिनु भएको छ भने विकास गुरुङ हाल हङकङ, नेपाल घर चाहिँ पोखरा, उहाँले रु 10,000 पठाइदिनु भएको छ भने फुल सुनुवार र कमल सुनुवार दुईजना हुनुहुँदो रहेछ युएसएबाट, युएसको साउथ डाकोटा सिटीबाट चाहिँ हुनुहुँदो रहेछ। उहाँले रु 18,265 रुपियाँ पठाउनु भएको थियो भने बिर्तामोड 1 अतिथि सदन रोड झापा पूर्ण आङदेम्बे हुनुहुन्छ, उहाँले रु 5,555 पठाइदिनु भएको छ। यो एकाउन्टमा पनि डाइरेक्ट हालिदिनु भएको छ उहाँले। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजना सहयोगी मन सहयोगी हातहरूलाई। र जम्मा पैसा 73,810 रुपियाँ भएछ र आमालाई यो पैसा पनि हामी बुझाउँदैछौँ है। यो पनि पैसा राख्नु होला ल आमा। ए ल है, यसो भिडियो खिच्दै भयो भने यसो फोटो पनि खिचिदिनु होला है। ल ल हुन्छ आमा, ल छोरीको उपचार गर्दै गर्नु है। ए हो, एकछिन है, के भयो? ए ल यसरी बोकिराख्नु ल, यसरी ल फोटो खिचोस् है पहिला, भयो ल ल हुन्छ।
हस् हुन्छ।
भिडियो गर्दा गर्दा नि हुन्छ, थाहा भइहाल्छ। र सम्पूर्ण सहयोगी दाताहरूमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने विशेष गरी कान्छी तामाङको छोरी हुनुहुन्छ रूपा तामाङ क्यानाडाबाट, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र अझै पनि उहाँहरूको हाम्रो अमृता, के पो नाम तपाईँको?
अनिता गुरुङ।
अनिता गुरुङ, अनिता गुरुङ बचाउ अभियानमा जोडिदिनु होला भन्न चाहन्छु। उहाँको दुइटै मृगौला फेल भएको हो र उपचार चाहिँ कसरी भइरहेको थियो भन्नुहुन्छ भने यी आमाले माग्दै माग्दै हिँड्नु भएको थियो होइन।
हजुर।
र माग्दै गर्दाखेरि चाहिँ म मागेरै छोरीको उपचार गर्छु भनेर सोच्नु भएको थियो कि यसरी नै डुलेर?
अब उपचार त त्यसरी नै गर्नु पर्यो। अब कसैले दिँदैन, अब घर छैन, जग्गा जमिन छैन, केही छैन, अब कसैले पत्याउँदैन। अनि अलिअलि पैसा माग्यो, उपचार गर्यो, दबाई पानी गर्यो। अब फिस्टोला लाउनु पर्ने, अब 19,000 लाग्छ अरे। अब फिस्टोला लाउनु पर्ने, अब यहाँ घाँटीमा लगाएको पनि 6,600 रुपियाँ लाग्छ। यता लगाएको थियो त्यो ब्लक भएर फेरि यता लगाएको छ अहिले।
ए
अब त्यो अहिले फिस्टोला लाउनुपर्छ, त्यही मागेर नै अलिअलि पैसा जमायो। अनि खुन किन्नुपर्छ, 1050 भन्छ, खुन किन्छु कहिले कहिले। अब त्यसलाई के अरे खुन बढाउने सुई भन्छ, 800 रुपियाँ पर्छ, त्यो लगाउँछु। हो त्यसरी गरिराख्नुपर्छ।
अब यसरी सहयोग गरिराख्नु भएको छ तपाईँको लागि, तपाईँको छोरीको उपचारको लागि होइन।
हजुर,
सबैजनालाई के भन्न चाहनुहुन्छ
सबैजनालाई धन्यवाद भन्छु मेरो हृदयदेखि नै। हजुरहरूलाई धेरै धेरै हजुरहरूले सहयोग गर्नुभयो। हजुरहरूलाई एकदम शुभकामना, राम्रो होस्। परमेश्वर पिता हजुरले पनि हजुरलाई उद्धार गरोस्। हामीलाई जति दुःख परे पनि हजुरहरूले हेर्नुभयो, यसरी सहयोग गर्नुभयो। हजुरहरूलाई सुख शान्ति होस्। मेरो हृदयदेखि नै धन्यवाद भन्छु।
है?
हजुर,
अनि तपाईँ चाहिँ?
हजुर, म पनि त्यही भन्न चाहन्छु। दिदी बहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद
हजुर,
मलाई सहयोग गर्नुभएकोमा। अहिले म बोल्न पनि सकेको छुइनँ दुखेर। धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै जय जय होस्। हजुरहरूको धेरै राम्रो काम बनोस्, हामीलाई जस्तो नहोस्, हजुरहरूलाई धेरै सुख शान्ति होस्, हजुरहरूको धेरै राम्रो राम्रो काम होस् भन्न चाहन्छु।
अनिता गुरुङको तर्फबाट होइन त?
हजुर।
अनि नानी चाहिँ? अनि अरू
अरू
अरू केही नभन्ने? ए अनि कान्छा तिमीले चाहिँ के भन्ने नि?
मेरो मम्मीको लागि किडनी हालिदिनु।
राम्रो होस्।
अनि अरू?
हजुर, मेरो हृदयदेखि सहयोग गर्नुमा हजुरलाई मेरो हृदयदेखि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ओके, साँच्चीकै उहाँहरू पीडामा हुनुहुन्छ। यो समयमा हजुरहरूले गर्नुभएको सहयोग एकदमै एकदमै अमूल्य छ र तपाईँहरूले गर्नुभएको सहयोगले गर्दाखेरि सायद आमाले माग्दै हिँड्दा पनि अब कहीँबाट यसरी पो सहयोग आउँदै गर्दाखेरि उहाँको यो दुःखको घडीमा तपाईँले गर्नुभएको यो सानो मलमपट्टि उहाँको लागि निकै ठुलो सहयोग हुनेछ। मैले यही तपाईँहरूमा जानकारी गराएँ है। र अब टेन्सन नगर्नु, फेरि पनि सहयोग आयो भने हामी फेरि पनि आउँछौँ है।
हजुर
हस् हुन्छ।
ल तपाईँ नरोइकन बस्नु ल।
हस्।
सबैजनाले यसरी साथ सपोर्ट दिनुभएको छ नि त होइन है।
हजुर हजुर
हजुर
र अस्ति त साह्रै रुनु पनि भयो होइन, नरुनु पनि, चिन्ता पनि नगर्नु।
हुन्छ। हजुर
हजुर,
टेन्सन त लाग्छ होला नि तपाईँलाई।
लाग्छ, धेरै लाग्छ। सबैले भन्छ किडनीको रोग लागेको मान्छे अचानक मर्नु सक्छ पनि, कतिखेर कतिखेर मर्नु सक्छ पनि भन्नुहुन्छ। डर लाग्छ। अब म मरिहालेँ भने त म त मरेर गइहाल्छु नि, मलाई त के थाहा, तर नानीहरूको आमाहरूको बिजोग हुन्छ भनेर त्यही डर लाग्छ।
हजुर।
हजुर नानीहरू साना साना छ, राम्ररी पाल्छु सुखले पाल्छु भनेको थिएँ, अहिले यसो दशाले रोग लाग्यो, त्यही कारणले सबै थोक मनमा पिर परिरहन्छ, रातभरि पनि सुत्दिनँ, टेन्सन लाग्छ, मनमा डर लाग्छ।
ठिकै छ। तपाईँको अस्ति एकाउन्ट नम्बर मैले लिएको थिएँ नि, चेक थियो नि तपाईँहरूको, मैले फोटो खिचेर लगेको थिएँ होइन
हजुर हजुर
त्यो मेरो छोरीको।
छोरीको है।
हजुर
हामी डाइरेक्ट त्यो चेककोमा रहेको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। पुरै भिडियोको वारपार लाउन मिल्दैन, इस्यु आउँदो रहेछ, थोरै लाउन मिल्दो रहेछ। तपाईँले भिडियो देख्नुभयो भने स्क्रिनसट गरेर सहयोग गर्न सक्नुहुन्छ होइन, हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। र उहाँ चेलीको आँसु पुस्नको लागि तपाईँले थोरै थोरै सहयोग गरेर पनि उहाँको नयाँ जिन्दगी, उहाँले नयाँ जिन्दगी पाउनेछ र यी नानीहरूको आशा आमा हुनेछ भन्ने मैले आश राखेको छु। र उहाँहरूलाई यसरी नै सहयोग गर्दै जानुहोस्। हामी कहाँबाट कति कति सहयोग आयो सम्पूर्ण विवरण यसरी प्रष्टसँगले राख्ने गर्छौँ र हामीलाई विश्वास गरेर सहयोग गर्दै गर्दा तपाईँले गर्नुभएको सहयोगले धेरैको जिन्दगी, धेरैले नयाँ जिन्दगी पाएका छन्, धेरैको उद्धार भएको छ। म यति कुरा जानकारी गराउँदै हाम्रो होल युनिट पुरै टिमको तर्फबाट सबैजनालाई, सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते है।
धन्यवाद।
म फेरि आउँछु नि त कहीँबाट आयो भने है।
हस् हुन्छ।
ल टेन्सन नगरी बस्नु ल।
हस्।
हुन्छ, हस् ल।